नमस्ते। आज हामी काव्यको गुण अथवा काव्य गुणका प्रकारको बारेमा छलफल गर्न गइरहेका छौँ। काव्य गुण भनेको के हो त भन्दा काव्यभित्र अन्तर्निहित सौन्दर्य, काव्यभित्र अन्तर्निहित सौन्दर्य नै काव्य गुण हो, जसले काव्यलाई रसात्मक गराउँछ, आलङ्कारिक गराउँछ, उत्कृष्ट बनाउँछ अथवा काव्यलाई सौन्दर्य प्रदान गर्ने महत्त्वपूर्ण विशेषता नै के हो त काव्यको गुण हो। र काव्यले के गर्छ त काव्यले साहित्यलाई एउटा उत्कृष्ट बनाउनमा अहम भूमिका निर्वाह गरेको हुन्छ। काव्यको गुणको सम्बन्धमा काव्य गुणको सम्बन्धमा चाहिँ विभिन्न पूर्वीय विद्वानहरूले आफ्नै ढङ्गले यसका प्रकारहरू सम्बन्धमा विभिन्न मतहरू प्रकट गरेका छन्। वामन, आनन्दवर्धन, मम्मट, वामन, आनन्दवर्धन, मम्मट लगायतका विभिन्न विद्वानहरूले के गरेका छन् त विभिन्न विद्वानहरूले चाहिँ गुणको प्रकार सम्बन्धमा आफ्ना मतहरू प्रकट गरेका छन्। सम्पूर्ण पूर्वीय विद्वानहरूको मतलाई आधार मान्दै गुणका प्रकारलाई चाहिँ कति तीन प्रकारमा विभाजन गरिएको छ: माधुर्य गुण, ओज गुण र प्रसाद गुण। र माधुर्य गुण भनेको कस्तो हो त भन्दा माधुर्य गुण भनेको मधुर वाणीले युक्त। माधुर्य गुणको बारेमा छलफल गरौँ है। माधुर्य गुण भनेको मधुर वाणीले युक्त काव्य नै के हो त माधुर्य गुणले युक्त भएको कविता हो, जसले मनलाई पगाल्ने, मान्छेको मनलाई पगाल्ने, रसिलो तरिकाले आनन्द प्रदान गर्ने, व्यक्तिलाई मनमुग्ध बनाउने अवस्थामा पुर्याउने काम गर्छ। माधुर्य गुणले के गर्छ त काव्यको माधुर्य गुणले चाहिँ काव्यभित्रको मधुर वाणी, मिठो बोली, काव्यभित्र प्रस्तुत भएको मधुर भाषाले मान्छेको मनलाई पगाल्ने, रसिलो बनाउने अनि आनन्द प्रदान गर्ने, मान्छेलाई मनमुग्ध गराउने अवस्थामा पुर्याउने काम चाहिँ माधुर्य गुणले गर्छ। यो गुणभित्र चाहिँ श्रृङ्गार रस, करुण रस र शान्त रसको विशेष भूमिका रहेको हुन्छ। माधुर्य गुणभित्र चाहिँ श्रृङ्गार, करुण र शान्त रसको प्रधानता रहन्छ। माधुर्य गुणभित्र कहिलेकाहीँ अब्जेक्टिभमा पनि यो सोधेको हुन्छ, माधुर्य गुणभित्र तलका मध्ये कुन गुण पर्दैन अथवा पर्छ भनेर दिएको हुन्छ। श्रृङ्गार, करुण र शान्त। माधुर्य भन्दा बित्तिकै श्रृङ्गार रस, करुण रस र शान्त रसको प्रधानता रहने गुण भनेको चाहिँ के हो त माधुर्य गुण हो। यसका लागि चाहिँ धेरै जस्तो यसका लागि बाह्य शब्द संरचना चाहिँ वैदर्भी रीतिमा आधारित हुने गर्छ। यो रीतिको कुरा गर्दाखेरि चाहिँ माधुर्य गुण चाहिँ वैदर्भी रीतिमा आधारित हुने गर्छ। र यसमा चाहिँ छोटो उच्चारण तथा समासरहित अथवा अल्प समासको संयोजन भएका कोमल शब्दहरूको प्रयोग गरिएको हुन्छ। र यसले श्रृङ्गार रस भन्दा बित्तिकै हामी अब यसको उदाहरणको रूपमा हेर्दाखेरि चाहिँ यसले चाहिँ सुन्दाखेरि फेरि सुनौँ सुनौँ जस्तो लाग्ने, मानिसहरूलाई त्यो माधुर्य गुणले युक्त कविता फेरि पनि सुनौ सुनौ लाग्ने, फेरि पनि पढौँ पढौँ लाग्ने किसिमको भावना जोगाइदिन्छ। त्यस्तो खालको काव्य चाहिँ के हो त माधुर्य गुणले युक्त कविता हो। र यसमा लक्ष्मीप्रसाद देवकोटाको सुलोचनामा लेखिएको एउटा कवितालाई हामी यसको उदाहरणको रूपमा लिन सक्छौँ। जस्तै स्वामी ती जगका जसै घर पसे सारा विशालै घुस्यो, सारा सुन्दरता समस्त वन समस्त धन नै यो स्नेहभित्रै पस्यो, ओइले रङ र रूप दुःखहरूको देखा रेखा नै देखिन्नन् तिनी, देख्थिन् हेर भाग्यमा पनि सदा सोपान नै स्वर्गको। यस्तै कुनै एउटा कविता राखिदिनु होला हैन। अनि अर्को ओज गुणले युक्त, ओज गुण दोस्रो नम्बरको चाहिँ हामी ओज गुणमा छौँ। ओज गुणमा चाहिँ चित्त वा मनलाई आवेशशील अवस्थामा पुर्याई, चित्त वा मनलाई आवेशशील अवस्थामा पुर्याई एउटा ओजपूर्ण वाणीले युक्त अथवा ओजपूर्ण वाणीले युक्त रचना नै के हो त ओज गुण हो। यसमा विशेष गरेर वीर रस हैन, वीर, रौद्र र भयानक, वीर, रौद्र, भयानक र अद्भुत, यसमा चाहिँ जम्मै धेरै जति रसहरू आउँछन् है। वीर, रौद्र, भयानक, अद्भुत र विभत्स रसको विशेष सहयोग अथवा विभत्स रसमा आधारित ओज गुण चाहिँ के, ओज गुणमा चाहिँ कुन कुन रसहरूको प्रयोग गरिएको हुन्छ त भन्दा वीर, रौद्र, भयानक, अद्भुत र विभत्स। वीर, रौद्र, भयानक, अद्भुत र विभत्स रस चाहिँ केमा आउँछन् त ओज गुण अन्तर्गत पर्छन् र ओज गुणभित्र समेटिन्छन्। यस्ता खालका कविताहरूमा चाहिँ कस्तो हुन्छ त भन्दा सुरता, वीरता र उत्साहले युक्त कविताहरू रचना गरिएको हुन्छ। र यसमा यस्ता खालको कविताहरूमा चाहिँ विशेष गरेर मान्छेलाई भित्रबाट जोस, जाँगर, उत्साह, वीरतापूर्ण भाव जगाउने खालका रचनाहरू रचना गर्ने गरिन्छ र मान्छेलाई यस्तो किसिमको भित्रदेखि नै यस्तो किसिमको भावना जगाइदिन्छ। कुनै वीर रसमा आधारित कुनै कविताहरूलाई यसको उदाहरणको रूपमा राख्न सकियो। रौद्र रसमा आधारित, भयानक रसमा आधारित जुनसुकै कविता राख्दा पनि हुन्छ। रसको एउटा कविता याद गर्यो भने चाहिँ ओज रस, ओज गुणलाई त्यही पनि काम लाग्न सक्ने भयो है। जस्तै हामी यहाँ भएको एउटा कवितालाई पनि उदाहरणको रूपमा राख्न सक्छौँ। जस्तै हेरौँ है। जस्तै तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो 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 प्रिय खुकुरी हेर भाइ होसियार। यो वीर रसमा आधारित कुनै उदाहरण तपाईहरूले यसलाई राखिदिन सक्नुहुन्छ। वीर रसमा आधारित कविताहरू जस्तै अगाडिको त्यो माधुर्य रसमा पनि हामी श्रृङ्गार रसको कुनै उदाहरणहरू अथवा श्रृङ्गार रससँग सम्बन्धित, माया प्रेमसँग सम्बन्धित कुनै कविताहरू राखेर पनि त्यसलाई हामीले प्रस्तुत गर्न सक्छौँ। अगाडि माधुर्य गुणलाई ओज गुणमा वीर रसको उदाहरण राखे पनि भयो, रौद्र रसको, भयानक रसको, अद्भुत, विभत्स जुनसुकै रसको एउटा उदाहरण राखिदियौँ भने हामीलाई ओज गुणको उदाहरण आइहाल्छ यसमा है। त्यसपछि प्रसाद गुण। प्रसाद गुण भन्दा बित्तिकै त्यो कविता सुन्दा बित्तिकै मनलाई चाहिँ स्वच्छ र निर्मल अवस्थामा पुर्याउने खालको गुण चाहिँ के हो त प्रसाद गुण हो। कविताभित्र अथवा कविता जुन कविता सुन्दा हाम्रो मनमा भित्रदेखि नै शान्त किसिमको भावना जागेर आउँछ, त्यस्तो खालको गुण भनेको प्रसाद गुण हो। यसले मनलाई झ्वाप्प छोपेर व्याप्त पारी प्रसन्न गराउने काम गर्छ, मनलाई प्रसन्न गराउने गर्छ। सरल र कोमल खालको कान्त शैली अथवा कोमल भाषा शैलीको प्रयोग गरिएको हुन्छ यसमा। र यसमा चाहिँ विशेष गरेर यो पाञ्चाली रीतिमा आधारित हुन्छ। यो प्रसाद गुण चाहिँ पाञ्चाली रीतिमा आधारित हुन्छ, पाञ्चाली रीतिमा आधारित हुन्छ। र यसभित्र चाहिँ के कुन गुणहरू हुन्छन् त भन्दाखेरि कुन रस हुन्छ त भन्दा शान्त रसको प्रयोग गरिएको हुन्छ, शान्त रसको प्रयोग गरिएको हुन्छ, पाञ्चाली रीतिमा आधारित हुन्छ। अब फेरि एकचोटि सम्झौँ है, माधुर्य गुण चाहिँ के हुन्छ? माधुर्य गुणमा चाहिँ मधुर बोलीले गर्दा कविता मधुर बोलीयुक्त कविताले गर्दा मान्छेमा एउटा भित्रदेखि नै मनलाई आनन्द अथवा आनन्दित तुल्याउने खालको गुण भनेको माधुर्य गुण हो। यसभित्र चाहिँ श्रृङ्गार, करुण र शान्त रस, माधुर्य गुणभित्र श्रृङ्गार, करुण र शान्त रसको प्रधानता रहन्छ। श्रृङ्गार, करुण र शान्त रस, माधुर्य गुण भन्दा बित्तिकै श्रृङ्गार, करुण र शान्त रस। र यसमा पनि वैदर्भी रीतिको प्रयोग गरिएको हुन्छ। वैदर्भी रीति, श्रृङ्गार रस, श्रृङ्गार, करुण र शान्त रस। माधुर्य गुणमा वैदर्भी रीति, श्रृङ्गार, करुण र शान्त रस हुन्छ भन्ने कुरा सम्झिने है। त्यसपछि दोस्रो नम्बरमा हामी फेरि ओज गुण, यसलाई दोहोऱ्याइराखेको छौँ है। ओज गुणमा चाहिँ के हुन्छ त एकदम कडा खालको भाषा शैली हुन्छ। यसले गर्दाखेरि मान्छेमा छुट्टै किसिमको उत्साह, जोस, जाँगर, उमङ्ग जस्ता भावहरू उत्पन्न हुन्छन् मान्छेमा। र यो ओज गुणमा चाहिँ सबैभन्दा बढी रस वीर, रौद्र, भयानक, अद्भुत र विभत्स, वीर, रौद्र, भयानक, अद्भुत र विभत्स जस्ता रसहरूको उपयोग गरिएको हुन्छ ओज गुणमा। र ओज गुणमा चाहिँ ओज गुणमा हेर्दाखेरि चाहिँ ओज गुण, यो ओज गुण चाहिँ गौडी रीतिमा आधारित, गौडी रीतिसँगै जोडिएको हुन्छ है। गुण रस र रीतिसँग जोडिएको हुन्छ। त्यही भएर यो ओज गुणमा चाहिँ रसको कुरा गर्दा वीर रौद्र, भयानक, अद्भुत र विभत्स रस, अनि त्यसपछि रीतिको कुरा गर्दा गौडी रीति। ओज गुणमा गौडी रीति, वीर रौद्र भयानक अद्भुत रस भनेर सम्झिने। त्यसै प्रसाद गुणमा चाहिँ यदि लेख्यौँ भने हामीलाई त्यो पुरै भित्रभित्रका गहिराइमा पुग्न पर्दैन, रसलाई खुलाइदिने, रसको बारेमा वर्णन गरिदिने, अनि त्यसपछि रीतिको बारेमा वर्णन गऱ्यौँ भने ओहो यसले त कति धेरै जानेको रहेछ भन्ने पनि हुन्छ चेक गर्नेलाई है। अब फेरि प्रसाद गुणमा पनि हामीले शान्त रसको प्रयोग भएको हुन्छ र यसमा चाहिँ पाञ्चाली रीति, यो चाहिँ पाञ्चाली रीतिमा आधारित छ। यो प्रसाद गुण चाहिँ शान्त रसले युक्त छ, जसमा पाञ्चाली जो चाहिँ पाञ्चाली रीतिमा आधारित छ। जस्तै यसको उदाहरण चाहिँ शान्त रसको कुनै एउटा उदाहरण राख्दै भइहाल्छ। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, भनी रिस कति नगर पनि मनको भनेर यस्तै कविताहरू शान्त रसमा आधारित राखिएको छ। जस्तै हाम्रो 9-10मा कविताहरू 9-10मा पढाउँछौँ कतै भने त्यही 9-10का कविताहरू पनि राखिदिन सकिन्छ यसलाई उदाहरणको रूपमा। यिनै कविता किताबमै भएका कविता राख्नुपर्छ भन्ने छैन। के अरे यसपछि यसमा चाहिँ अब हामीले उदाहरणै राख्दाखेरि चाहिँ कविता त्यो शान्त रसमा आधारित कविताहरू जस्तै त्यो उसले लेखेको एउटा कविता छ, के अरे यो पार्वतीको प्रिय फुलबारी एकान्त यो चिन्तनको छहारी, यति दुईटा राखिदिए, दुई लाइन राखिदिए भइहाल्छ, धेरै राख्नु पर्दैन हामीलाई। थोरै थोरै आफैले शान्त रसमा आधारित कहिले कहिले त आफै पनि कविता लेख्न सकिन्छ होइन। र यसलाई मिलाएर यसो दुई दुई लाइनको कविताहरू पनि राखिदिनु भयो भने श्रृङ्गार रसको, वीर रसका उदाहरण, रस पढ्दाखेरि त रसका एकवटा उदाहरण त तपाईँहरूले जान्नै पर्ने हुन्छ। त्यही रसमा आधारित एउटा एउटा उदाहरण राखिदिनु भयो भने तपाईँहरूलाई चाहिँ यो यसको बारेमा यति भए पुग्छ। र यो सँगै हामी फेरि अर्को भिडियोमा काव्य दोषको बारेमा चर्चा गर्नेछौँ। हवस् त, धन्यवाद।